दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग हाम्रो माझमा विशेष संवादको लागि चिरपरिचित प्रष्ट वक्ता लोकनाथ चुडाल सर हुनुहुन्छ। म स्वागत गर्न चाहे। सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
यतिखेर देशमा चल्दै गरेको अथवा अत्यन्तै चर्चामा आएको सरकार ढल्ने कुरा जुन सामाजिक सञ्जालमा अत्यन्तै चर्चा जहाँ तैँ छरपष्ट बन्न पुगेको छ, यो विषयमा तपाईँले कतिको जानकार छ? यो भारतीय पूर्व र एजेन्टले गजबको इन्टरभ्यू दिएका छन्, लेखेर राख्नुहोस्, दिन गनेर राख्नुहोस् भनेका छन् र ठोकुवा दिएका छन् त।
होइन, अब यो विषय के हो भने नेपालको राजनीति चाहिँ राष्ट्रिय उत्थानको निमित्त, राष्ट्र उत्थानको निमित्त चाहिँ जनहितको निमित्त राजनीति हुनुपर्ने। यहाँको राजनीति चाहिँ हरेक पार्टीहरूको वैचारिक स्खलनबाट व्यक्तिगत निगम पुँजीवादको र राष्ट्रिय पुँजीपतिका रूपमा स्थापित केही व्यापारीहरू जो दलाल पुँजीको सेवामा नाफा चाहिँ पलायन गराउने, राष्ट्रलाई आर्थिक रूपमा जर्जर बनाउने चाहिँ थिलथिलो चाहिँ राज्य व्यवस्था पनि कमजोर भएपछि अन्तर्राष्ट्रिय राजनीतिको नियम के हो भने शक्ति र बलशाली राष्ट्रहरूले कमजोर राष्ट्रमा त्यसको सार्वभौमिकतामाथि होस् अथवा त्यो राष्ट्रमा भएको प्राकृतिक वैभव र स्रोत लुट्नका निमित्त पनि राजनीतिक चलखेल हुन्छ नै र गर्छन् पनि। विश्वका कुनै पनि राष्ट्रमा अन्तर्राष्ट्रिय प्रभाव नपर्ने पनि हुँदैन। त्यसो हुँदा यो सरकार ढल्छ अथवा अघिल्लो सरकार ढल्ने लाइनमा गएपछि सरकारमा आसीन मन्त्रीहरू, सरकारका सहभागी पार्टीका उच्च नेताहरू नै यो सरकार ढल्दैन, लामो समय जान्छ, 5 वर्ष जान्छ भन्छन्। तपाईलाई याद दिलाउँ, 46 सालको चाहिँ पञ्चायती व्यवस्थाको अन्त्यपछि दुई तिहाईको सरकार पनि बिचमै ढल्या छ। भनेपछि यी 4-5 वटा बैशाखी जोडेर दुईटा तिनटा ती चाहिँ विपरीत ध्रुवका खुट्टाहरू जोडेको सरकार ढल्छ नै। अब कुनै देशको कूटनीतिक पूर्व कूटनीतिज्ञले भन्नुपर्ने विषय पनि होइन, यो आम नेपाली नागरिकलाई पनि छर्लङ्ग छ क्या, सरकार 5 देखि 6 महिनामा ढल्छ भन्ने कुरा। त्यो 46 सालको ट्रेनदेखि यता हेर्नुहोस्, सरकार 6-8 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा माथि सरकार चलेको अवस्था छैन। त्यसकारण योभन्दा अगाडि प्रचण्ड सरकार 5 वर्ष चल्छ, सरकार 5 वर्ष जान्छ, नियमित रूपमा चाहिँ सरकारले चाहिँ गतिमा काम गर्छ भन्ने थियो। तर सर्टेन भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम त्यो सरकारले कारबाही गर्दा मानौँ तपाईँ चाहिँ बेचन झा भन्ने एउटा भुटानी शरणार्थीमा जोडिएको पात्रलाई कारबाही गर्ने, पक्राउ गर्ने, एउटा बयान लिने प्रक्रियामा गएपछि रातारात सरकार ढल्यो। त्यसो हुँदा अहिलेको सरकार पनि धेरै लामो समय जाँदैन, चाहे कूटनीतिज्ञले भनुन् चाहे अरूले भनुन्, र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको पनि चलखेल र त्यसको प्रभाव रहन्छ। र मलाई पनि व्यक्तिगत रूपमा यो सरकार धेरै लामो समय जान्छ भन्ने लाग्दैन।
त्यो पत्रकार त्यो अन्तर्वार्ताको संवादमा जुन किसिमले भनेको छ, नेपालमा अधिकांश मान्छेहरू रका एजेन्टहरू छन् भन्ने कुरा पनि आएको छ। के त्यस्तो हो सर? त्यस्तो छन् यहाँ?
होइन, अब त्यसलाई होइन भन्ने, अब यसलाई फलानुले यसो गर्छ, ढिस्कानुले यसो गर्छ भन्नेतिर नजाउँ। समग्रमा एउटा सचेत नागरिक लगभग सबैलाई यो विषय ज्ञात छ। यो अघोषित ज्ञात हो क्या, घोषणा गरिन्न, तर अघोषित रूपमा राजनीतिभित्र, हरेक राजनीतिभित्र पनि त्यस्ता दलाल प्रवृत्तिहरू छन् होइन।
त्यस्तो छ।
प्रशासनिक मेसिनरीभित्र पनि ती पात्र र प्रवृत्तिहरू हुर्काइएको हुन्छ।
ओहो,
र हाम्रो जस्तो कमजोर सामाजिक अवस्था, कमजोर आर्थिक अवस्थाले चाहिँ त्यस्ता कुराहरू चाहिँ प्रभावित गर्छ। जस्तो एक्जाम्पलमा भनौँ, कुनै दूतावासले सामान्य गरिबभन्दा गरिब परिवारका बालबच्चा पढाएको इतिहास छ, तर नेताका छोराछोरी, नेताका बच्चाहरू, राजनीतिक मान्छेहरूका होइन, उच्च चाहिँ सरकारी उच्च पदस्थ कर्मचारीहरूका परिवारहरूको त बच्चाहरू दूतावासले पढाइदिने, उसले कोटामा हाल्ने भनेको ल्याइथे। तपाईँलाई नयाँ कुरा भनौँ, भारतका 4-5 वटा 3-4 वटा विश्वविद्यालयले आफैले उसले सहुलियत दिएर होस् या चाहिँ सरकारको सिफारिसमा होस्, त्यहाँ पढेर उच्चतम शिक्षा हासिल गरेका, विद्या वारिधि गरेका पात्रहरू चाहिँ जो नेपाली छन् या जो अमेरिकामा होस् या युरोपमा होस्, त्यसरी अध्ययन गरेका ठुला विषय विज्ञ अथवा विशेषज्ञ भनिएका पात्रहरूले नै तिनले चाहिँ अन्तर्यमा हैन नेपालको हितमा काम गरेको मैले चाहिँ महसुस गर्दैन हैन, र त्यस्तो देखिन्छ। त्यसकारण अन्तर्राष्ट्रिय शक्तिको प्रभाव मैले भनेको त्यो राजनीतिक प्रभाव पनि छ र हाम्रो जस्तो मुलुकमा यो खेल झेलखेल चलाइएको छ। जस्तो राजनीतिक हिसाबले तपाईँलाई भनौँ डिबिजी, जस्तो फिजीमा चाहिँ भारतबाट आप्रवासन भएका मान्छेहरूले त्यहाँ सत्ता लिए, जो महेन्द्र चौधरी थिए त्यहाँ प्रधानमन्त्री भएका, त्यसकारण फिजीकरण गराउने यो त भारतको मूल मन्त्रको रूपमा लागेको छ। अहिले हाम्रो राजनीतिक नेताहरूको चाहिँ सुझबुझ भएर हो, नसकेको हो कि नसकेको पनि नभन्ने, जनतालाई आह्वान पनि नगर्ने, म चाहिँ हाम्रो राजनीतिक ट्रेन चाहिँ सिक्किमीकरणको चाहिँ उद्वेलनतिर पो लम्किरहेको छ कि यति चाहिँ खस्कँदो अवस्था छ। अब दुईटा पार्टी ड्यामेज हुन सक्छन् हैन, दुईटा सत्तासीन पार्टीहरू पनि फुटको सङ्घारमा पुग्न सक्छन्। यो अनुमान हो, राजनीतिमा अनुमान गर्न सकिन्छ, ठोकुवा गर्न सकिँदैन। तर चाहिँ यस्ता खेलहरू भएका छन्। जस्तो महाकाली, तपाईँलाई एक्जाम्पल भनौँ, महाकाली सन्धि हुँदा अहिले वर्तमान नेकपा एमालेका सचिव योगेश भट्टराई ज्यू त्यतिखेर पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो कार हैन, उहाँले चाहिँ एमाले तत्कालीन रूपमा एमाले ठुलो राष्ट्रघात गर्यो भनेर 40 बुँदे किताब निकाल्नु भएको छ। अनि आज जसले राष्ट्रघात गर्यो भन्नुहुन्छ त्यहीँ पुग्नु भएको छ। यो राष्ट्रप्रति कुनै पनि पार्टीको नेता दह्रोसँग उभिएको छैन, जनतालाई विश्वास गरेको अवस्था छैन। शक्ति र स्रोत जहाँबाट प्राप्त हुने हो, जहाँबाट चाहिँ सत्तामा पुगिने हो, यो सत्तामा पुग्ने खेल मात्रै छ। यसले राष्ट्रको अर्थतन्त्र चाहिँ घटाइराखेको छ। अब तपाईँलाई थप अर्को कुरा जोडौँ, हाम्रो चाहिँ विदेश पलायन चाहिँ बढोत्तरी भयो भन्ने छ। हाम्रो शिक्षा प्रणाली नै विदेशको कच्चा पदार्थ जस्तो छ। यो देश पढाइँदैन, यहाँको सभ्यता पढाइँदैन, यहाँको संस्कृति पढाइँदैन र हाम्रो शैक्षिक उत्पादनले के हो भने देशमा के पनि देख्दैन। देशप्रति ऊ इमान्दार हुनुपर्छ, राष्ट्रका लागि गर्नुपर्छ भन्ने त ज्ञानले हो नि त। तपाईँ एउटा बच्चालाई आमाले जे सिकाउँछिन् मेजर कुरा त्यो हुन्छ। त्यसकारण पछिल्लो उसले सिक्ने भनेको समाज र चाहिँ शिक्षालयबाट हो। शिक्षालयबाट त्यस्तो गुणात्मकता, राष्ट्रप्रति देशभक्ति हैन, राष्ट्रप्रेम हैन, त्यो खालको शिक्षा उत्पादन छैन। त्यसकारण सैद्धान्तिक ज्ञानले मात्रै हुँदैन, व्यावहारिक ज्ञान, प्राविधिक शिक्षा प्रणाली नै हामी कहाँमा छैन। त्यसकारण सबभन्दा ठुलो असर त्यसले गरेको छ। अनि सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा पनि विदेशी अतिक्रमण छ हामी कहाँ हैन। बाह्य चाहिँ शक्ति राष्ट्रहरूले लगानी गर्ने, एनजिओ मार्फत, आइएनजिओ मार्फत लगानी गरेर समाजलाई नै दिग्भ्रमित बनाउने भला उनका नाराहरू छन् हैन। अब यो ढङ्गका कुराहरू छन्। हाम्रो मुख्य रूपमा जुन जुन पार्टीहरू जुन जुन विचार र आस्थामा गठन भए त्यसप्रति नै इमान्दार भएनन् पार्टीहरू, त्यसका नेताहरू, त्यसका सङ्गठनहरू। त्यसकारण हाम्रो अधोगति तपाईँ भन्नुहोस्, अहिले चाहिँ इलामका एकजना व्यवसायी भाइ सन्तोष आचार्य जो बानेश्वरमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा आत्मदाह गरे नि, अहिले पनि तपाईँ समाजमा यत्रतत्र हैन, काहीँ वित्तीय संस्थाको प्रभावले, काहीँ चाहिँ मिटर ब्याजीका प्रभावले आत्महत्या गर्ने हैन, छोरी मान्छेहरू डढ्ने घोषणा हुने हैन, बहु चाहिँ अधिकतम मूल्यको जेठो चाहिँ थोरै ऋणमा चाहिँ लिलाम हुने, यस्ता समाजमा अनगिन्ती प्रवृत्ति र घटनाहरूले चाहिँ समाजमा चाहिँ अस्वस्थता अवस्था सिर्जना गरेको छ। यो भनेको राज्य चाहिँ कमजोर हुनु हो। राज्यको अर्थप्रणाली चाहिँ उत्पादनमुखी भएन, त्यो चाहिँ सर्टेन निगम पुँजीवाद, पैसाले पैसा कमाउने, कहीँ लगानी नगर्ने। त्यसकारण हाम्रो राज्यको आर्थिक अवस्था भन्नुहोस् या विश्वका कुनै पनि मुलुकको मूल अर्थतन्त्रको मेरुदण्ड त्यो देशको आवश्यकता अनुसार को व्यवसाय अथवा त्यसको उत्पादनमा आधारित हुन्छ। हाम्रो जस्तो मुलुकको उत्पादनको आधार भनेको चाहिँ कृषि हो। हाम्रो कृषिमा राज्यको लगानी कति छ, राज्यले कसरी लगानी गरेको छ, कृषि उत्पादन छैन।
कृषि उत्पादन जिरो छ, यहाँ जग्गा प्लटिङको चाहिँ बोलबाला छ हैन। त्यसकारण कृषिमा राज्यले लगानी गरेन। जो कृषिमा युवा फर्किन चाहन्छ या किसानहरूले चाहिँ अधिकतम उत्पादन गर्न चाहन्छ त्यहाँ राज्यले सहुलियत दिँदैन। कागजमा कृषि गर्ने, झोलामा कृषि गर्नेहरूले चाहिँ राज्यको कृषि मन्त्रालयबाट बजेटहरू लगेका नेताहरूले नै त्यसो गरेका यत्र तत्र चाहिँ तपाईँ घटनाहरू सार्वजनिक भएको सुन्न पाउनुहुन्छ। त्यसकारण आधारभूत रूपमा यथार्थपरक ढङ्गले जमिनमा जुन किसानले रगत पसिना भिजाएको छ, किसानले लगानी गरेको छ, त्यो किसानले गरेको उत्पादन बजारमा सहजीकरण गर्नेसम्म राज्यको भूमिका कहीँ छैन। राज्यले त्यो प्रयत्न गर्दैन, राज्यले लगानी गर्दैन, राज्यले सहुलियत दिँदैन र कृषिमा आधारित घरेलु तथा साना मझौला औद्योगिकरणको बाटोमा नगइकन नेपाल राष्ट्रको आर्थिक उन्नति हुँदैन। यो देशमा चाहे प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो, माधव नेपाल प्रधानमन्त्री हुनुभयो, झलनाथ 6वटा कम्युनिस्ट प्रधानमन्त्री भए, कुनै प्रधानमन्त्रीले त्यो दिशामा काम गरेको देख्नुहुन्छ? कुनै सरकारले त्यो दिशामा चाहिँ किसानलाई साँच्चै प्रमोट गर्ने र राष्ट्रिय चाहिँ उत्पादनको नीतिलाई चाहिँ अग्रगतिमा लिएर जाने, कृषि उत्पादनमा आधारित औद्योगिकरणको बाटो र नीति लिएको देख्नु भएको छ? अनि यहाँ कोरा राजनीतिक भाषण अनि विभिन्न वादका चर्का कुरा गरेर राष्ट्रको उत्पादन बढ्दैन। राष्ट्रको उत्पादन बढ्ने बित्तिकै कृषि उत्पादनमा आधारित उद्योगहरू निर्माण हुने भए विदेश जाने युवाको सङ्ख्या स्वतः घट्दै जान्छ। किनभने देशमै 30-35 हजारको रोजगारी पाएपछि कोही पनि युवा विदेश जाँदैन। रियालिटी यो हो। आज वर्तमान सरकारका प्रधानमन्त्री पनि चौथो पटक प्रधानमन्त्री भइसक्नुभयो, यस्तो नीति त आएको देखिन्न। मरेर एउटा मरिन डाइभर्सन बन्दैछ। यस्ता मरिन डाइभर्सन जस्ता योजनाहरू त 8-10वटा योजना यो 35 वर्षमा बनिसक्नु पर्थ्यो। आज चाहिँ तराईका सारा चाहिँ हरियाली फाँटहरूमा चाहिँ सदाबहार चाहिँ उत्पादन हुने वातावरण बन्नु पर्थ्यो। हामी खाद्यान्न नै 1.5 खरबको आयात गर्दैछौँ अहिले, लेटेस्ट तपाईँको डाटाले भन्नुहुन्छ भने होइन। अनि 1.5 खरब रुपियाँ त हामी नेपालीले नै उत्पादन गर्ने रहेछौँ। नेपालको उत्पादनशील क्षमता भन्नुहुन्छ भने अहिले हामी टोटालिटीमा 3 करोड जनता छौँ। 9 करोड जनतालाई आरामले खान पुग्छ नेपालको जमिनको उत्पादनले। भनेपछि आज हामी टोटल आयात गर्छौँ। अनि वैदेशिक रोजगारले हामी नेपालीको चाहिँ अर्थतन्त्र बनिया छ, नेपालीहरू बाँचेका छन् भन्ने छ। विदेशबाट आयात जो रेमिटेन्सको रूपमा आउँछ अथवा घर घरमा व्यक्तिले विभिन्न चाहिँ वित्तीय संस्था मार्फत घरमा पैसा पठाउँछन्, त्यो पैसा देशमा बस्दैन। तपाईँको एउटा जुत्ता चप्पल किन्नेदेखि मेडिसिन किन्नेदेखि लिएर सारा कुरामा त्यो पुँजी फेरि रिटर्न ब्याक भएर जान्छ। अनि हाम्रो आर्थिक उन्नति कसरी हुन्छ? अनि जो राष्ट्रका उद्योगपति, राष्ट्रिय पुँजीपति भनेर आज हामीले चर्चा गरिरहेछौँ, नाम नलिउँ, 15-16 जना चाहिँ उद्योगपतिहरू जसलाई राष्ट्रिय पुँजीपति भनिन्छ, तिनीहरूले प्रत्येक वर्ष आफ्नो मुनाफा चाहिँ कसैले मलेसिया, कसैले हङकङ, कसैले अमेरिका पुँजी पलायन गरेका छ। पुँजी पलायन रोकेर राष्ट्र समृद्धि हुन्छ अनि प्रधानमन्त्री त्यो नारा लाउनुहुन्छ, यो सम्भव छ? अनि वित्तीय प्रणालीले सहकारीले 70-72 लाख नागरिकको चाहिँ थैलीको पैसा खोज्ने काम गर्यो। आज चाहिँ करिब 2.75 खरब रुपियाँ चाहिँ सहकारी मार्फत अपचलन भयो। अपचलन गरिएर जनताका थैलीका पैसा समेत लुटिए। त्यो नागरिकलाई पैसा फिर्ता गराउने दिशामा अहिले पनि राज्य प्रणाली लागेको देखिन्न। त्यो विश्वास हुने गरी अब सरकारले गर्छ भन्ने चाहिँ आशावादी हुने ठाउँ म देख्दैन। तर पनि सरकारलाई के अनुरोध छ भने संसदीय लेखा समितिले नै पनि सहकारीमा यति घोटाला भयो भनेपछि 65 करोडको बारेमा एउटा पार्टीको नेतालाई होइन 2 महिनादेखि विभिन्न जिल्ला आन्तरिक पर्यटन गराउने काम भइराखेको छ होइन, आन्तरिक भ्रमण गर्ने चाहिँ वातावरण बनिराखेको छ होइन, अनुसन्धानका नाममा, छानबिनका नाममा। तर त्यो अरू 86 अरब अपचलन गर्नेहरू कहाँ छन्? कसलाई पक्राउ गरियो? राज्यले त जनतालाई सूचना दिए अपराध हुँदैन, त्यो जनता आश्वस्त हुन्छ नि त। पैसा उठाउने माध्यम के हो होइन? तपाईँको चाहिँ मैले एउटा मिडियामै, तपाईँहरूको मिडियामा हेर्दै थिएँ, यो चाहिँ क्यापिटल ब्याङ्क भन्ने एउटा उसको चाहिँ अब यो राष्ट्रिय ब्याङ्कहरू शुद्ध चाहिँ योजनामा चाहिँ त्यो पुँजी खोस्ने र आम सर्वसाधारणको सम्पत्ति लुट्ने लाइनमा बिचौलियाहरूलाई चाहिँ साथ दिने ढङ्गको चाहिँ गतिविधि देखिन्छ। यसले राज्यको अर्थतन्त्र उँभो लाउने भन्दा घटाउने दिशामा अगाडि बढेको छ। यसले काम गर्दैन।
अलिकति म सरलाई रोक्न चाहे। सहकारी जुन रवि लामिछानेकै विषयमा कुराकानी गर्दै हुनुहुन्छ, हिजो मात्रै प्रतिवेदन पनि बुझायो र कति बिगो ठहर पनि गर्यो भन्ने जस्ता कुराहरू समाचारमा पनि आएका छन्। पार्टीभित्र फेरि ठुलो विवाद पनि उत्पन्न भएको छ भन्छन् भन्ने खालको समाचार पनि देख्न पाइएको छ। भाउजू हाबी भएको भन्ने कुरा पनि सुन्नमा आएको छ। अब आउने दिनहरूमा राजसभाको भविष्य के होला? अलिकति तपाईँ त शुभचिन्तक पनि हो नि त, तपाईँले त कतिपय सुझावहरू पनि दिएका कुराहरू पनि हामीले देखेका छौँ।
होइन, अब सुझाव सुन्नेलाई दिने हो, नसुन्नेलाई सुझाव दिएर पनि अर्थ छैन। अब रासपाभित्र भाउजू हाबी, अर्को पार्टीभित्र दाजु हाबी, अर्को पार्टीभित्र बा हाबी, यो दक्षिण एसियाको राजनीतिक कल्चर हो होइन।
यो परम्परा नै भन्न पुग्यो।
यो परम्परा नै हो। यसबारेमा टिक्का टिप्पणी
हामीले नयाँ पार्टी नयाँ युवा भनेर जति विश्वास गऱ्यौँ त्यो खासै फरक छैन रहेछ, पुरानै पार्टीकै शैलीमा प्रश्न रहेछ होइन त सर?
होइन। अब यस्तो भने डिबिजी, मैले इन्ची टेप लगाएर ठुलो तिघ्रा भएको, ठुला पाखुरा भएको, चौडा छाती भएको, उमेर पनि 30 घटिकै भएको युवा त्यसले देश बनाउँछ भन्ने कि विचारले बनाउँछ भन्ने हो। त्यसकारण राजनीति जहिले पनि विचार प्रधान हुनुपर्छ। विचारहीनताले भाँडभैलो मचाउन सकिन्छ होइन, तिघ्रा पाखुराले बार ढिसको कान्ला भत्काउन सकिन्छ, तर राष्ट्र निर्माण गर्न सकिँदैन। राष्ट्र निर्माण गर्ने भनेको विचारले हो, विधिले हो। त्यसकारण विचार र विधिभन्दा बाहिर फलानो दाइले गर्नुहुन्छ, ढिस्कानो दाइले गर्नुहुन्छ, अब फलानो आउनुभयो उहाँले चमत्कार गर्नुहुन्छ। एउटा व्यक्ति आफैमा सर्वोपरि र सर्वज्ञ अथवा सर्वदाता सर्वविधाता हुँदैन। त्यसकारण उसँग विचार छ भने उसले मेरो पछि लाग भन्नु पर्दैन। विचार र योजना र त्यो विचारलाई परिपूर्ण गर्ने नीति, सङ्गठन, कार्यक्रम भयो भने जनता आफै सङ्गठित हुन्छ क्या, यहाँबाट हुन्छ भनेर। त्यसकारण राजनीति विचार प्रधान हो। विचार नभएको हुन्डरीले, जस्तो पानी नभएको हावाले तपाईँलाई सुकाउँछ, सोध्छ क्या, त्यो चाहिँ इलेक्ट्रिक त्यो हिटर जस्तो हुन्छ क्या सुक्खा हावा भनेको। यो सुक्खा हावा हो भन्छु म। विचार छैन। यो राष्ट्र शिक्षा कस्तो बनाउने होइन, त्यो त्यस्तो देखिन्न।
के राजसभाभित्र कुनै विचार सिद्धान्त छैन सर?
उसको विचार ल राष्ट्रिय उत्पादनको निमित्त के के गर्ने योजना छ त, त्यस्तो मैले देखिनँ, देखाइदिनुहोस्।
बिना एजेन्डा
होइन, यो पानी नभएको हावा क्या, सुक्खा हावा।
सुक्खा हावा भन्नुभयो भने त तपाईँ पानी नभएको हावा यसले विनाश गर्छ।
अनि यो हुन्डरी चलो। र यो मत पनि कसरी आइराखेको हो भने जो पुराना पार्टी जो निरन्तर 60-70 वर्षदेखि यो देशमा क्रियाशील छन्, चाहे विभिन्न चाहिँ निरङ्कुशता विरुद्ध, व्यवस्था परिवर्तनका विरुद्ध आन्दोलन गरेका नेताहरू छन्, पार्टीहरू छन्, तिनीहरूको गलत रवैयाको मत हो क्या होइन। यी पार्टीहरू सच्चिने र यिनी आफ्नो ठाउँमा आउने हो भने यी चैतका असिना भन्दा के पनि होइनन्। यो नयाँ भन्ने सबै बिलाउँछ, चैतको असिना यो बिलाउँछ, सिद्धिन्छ।
ओहो, चैतका अस्ति नै भनिदिनु पर्छ रासोपालाई,
किनभने विचार भए मात्रै टिक्छ क्या,
साँच्चैकै सिद्धिन्छ रासोपा सर?
विचार भए सिद्धिन्छ। त्यो अहिले सिद्धियो भने होइन, मैले उसले विचारमा विकास गर्न सक्छ नि त। मैले अघि तपाईँलाई भने यो देशको कृषि उत्पादन बेगर यो देशको आर्थिक अर्थतन्त्र सुध्रिनेवालै छैन, जनता रोजगार हुनेवालै छैन, रोजगारी सिर्जना हुने बाटै छैन। बकमफुसे गफ दिएर हुन्छ नेताले, चाहे त्यो पूर्व प्रधानमन्त्रीहरूले भनुन्, चाहे वर्तमान प्रधानमन्त्रीले भनुन्, या कुनै राजनीतिक पार्टीको अमुक नेताले भनोस् क्या। तपाईँ नेपालको कृषिमा राज्यले पूर्ण लगानी गरेर कृषि उत्पादन चाहिँ राज्यले नै सुरक्षण गरिदिने, जिम्मा लिने वातावरण भए आम युवा खाडीमा जाँदैन क्या।
जिम्मेवार
यो मेरो घोषणा हो। यो त्यो गरेका दिन
कृषि उत्पादनका क्षेत्र उत्पादन भएका चिजहरू त बिचौलियाको हाबी छ त, यहाँ त बिचौलिया पस्टिरहेछ त।
होइन, हो त्यही त भने त होइन। कुबिन्डो खेती र स्ट्रबेरी खेती भनेर कृषि लोन पनि यहाँ दुई चारजना मारवाडीले लिएका छन्, अनि त्यहाँ 4 किलो स्ट्रबेरी फल्दैन, अनि कृषि खेती गरेको चाहिँ 50 बिघा देखाएको छ। यस्ता फन्टुस कुराले हुन्छ? राज्यले स्थलगत निरीक्षण गर्नु पर्यो, राज्यका निकायहरू इमान्दार हुनु पर्यो, जनतालाई मोटिभ गर्नु पर्यो होइन। अब त्यसलाई चाहिँ तपाईँलाई भने कृषि जुट उद्योग थियो त विराटनगरमा, अनि झापा मोरङ सुनसरीमा जुट खेती मात्रै भयो, अहिले बिउ पाइँदैन, गफ गरेर हुन्छ। अनि राज्य कहाँ छ भने क्या, उडन तस्तरी या 21 तलाका टावर बनाएर देशको समृद्धि हुन्छ?
चाहिने ठाउँमा लगानी गर्नु पर्यो राज्यले, होइन? राज्यले कर मात्रै लिने होइन, त्यही कर जनता र राष्ट्रको उन्नतिमा खर्च गर्ने हो नि त। अनि त्यो नीति चाहिँ खोइ त? राष्ट्रिय पुँजीपति त त्यो हो जसले पुँजी उत्पादन गर्छ, लगानी गर्छ र नाफा भएको पुँजी फेरि पुनः लगानी गर्छ। त्यस्तो लगानी गर्ने वातावरण बनाइदिएको राज्यले खोइ?
सर, जुन खालको रासोपाभित्र कुनै पनि एजेन्डा छैन भन्दै गर्दाखेरि दशकौँ पहिलाका पुराना दलहरूसँग पनि खासै नयाँ जन्मिँदै गर्दा त त्यसरी एजेन्डा लिएर त आएका थिएनन् होला नि त। रासोपा त भर्खरै जन्मेको बच्चै हो भनौँ न त, उनीमा बिस्तारै एजेन्डा पनि फैलेला, भोलि बिहान भिजन मिसन पनि आउला।
जो ठिक ठाउँमा तपाईँले क्वेसन गर्नुभयो। पुराना पार्टीहरूको योजना थियो, कार्यक्रम थियो, नीति थियो र हिजो जनता गोलबन्द भए। हिजो फरक अवस्थाबाट हुर्किएर आए, जनताका घर घर गएर सङ्गठन बनाए। तर जब उहाँहरू चाहिँ सत्तामा आइपुग्नु भयो नि, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस् या अन्य कुनै दल पुरानाका रूपमा होइन, तिनीहरू सत्तामा पुगेपछि ती आफैले उठाएका एजेन्डाहरू छोडे नि त। हिजो कम्युनिस्टहरूले बुर्जुवा शिक्षा, यो दलाल शिक्षा भनेर भन्थे। आज तिनै कम्युनिस्ट नेताहरू निजी क्षेत्रका स्कुल खोलेर लगानी गरेर नाफाखोर भएका छन्।
त्यही बुर्जुवा शिक्षा।
यो उल्टो बाटो हिँडेर नै यो भएको हो। सार्वजनिक विद्यालयहरू चाहिँ व्यवस्थित हुनुपर्थ्यो, तपाईँको +2 सम्मको शिक्षा निशुल्क हुनुपर्थ्यो, जनताले शिक्षा पाउने बाटो त त्यो होला नि त। तर आज सार्वजनिक विद्यालयहरूको त हालत छ त, होइन? राजनीति गर्नुपर्छ अरे, राजनीतिमा सचेत हुनुपर्छ, पार्टीकै कार्यकर्ता भएर हिँड्नुपर्छ भन्ने त होइन होला नि त। त्यसकारण प्रशासनिक छुपमा चाहिँ राजनीतिक स्वार्थ मन्त्री अनुकूलको बनाउने, पार्टीको नेतृत्व अनुकूलको बनाउने, कर्मचारी प्रशासन त्यस्तो बनाएपछि त्यहाँ के हुन्छ? छेदविच्छेद हुन्छ। आज प्रशासन कमजोर छ, प्रशासन अराजक छ, यो मान्नुहोस्, भित्र त्यहाँ त्यस्तो छ। आज उच्च पदस्थ कर्मचारीहरूले नेताले भनेको ठाउँमा कलम नचोब्ने अवस्था छ। त्यसकारण व्यथितिपूर्ण ढङ्गले चलाएपछि र न आज रविजीहरूको उदय भयो, हर्क साम्पाङजीहरूको उदय भयो, बालेन शाहजीहरूको उदय भयो। त्यसकारण यो भनेको दलप्रतिको द्वेषपूर्ण मतको रिफ्लेक्ट हो क्या। त्यसकारण राजनीतिक पार्टीले सोच्दैनन् भने राजनीतिक पार्टी पनि सिद्धिन्छन्, सिद्धिन्छन् नि त। कमजोर हुँदै गएपछि त सिद्धिने हो, होइन? जस्तो एउटा सिंह पनि बुढो हुँदै गएपछि शिकार गर्न नसक्ने हुन्छ। जनताले छोडेपछि त चाहिँ माओवादी पार्टीको पनि हालत त्यही हुने होला, एमालेको हालत पनि त्यही हुने होला, काङ्ग्रेसको हालत पनि त्यही हुने होला। यो रफ्तार नबढ्नका लागि राष्ट्रिय अर्थतन्त्र सुधारको कार्यक्रम त त्यो हो नि त। नीतिमै करप्सन गर्न थाले, रातारात धनी हुन चाहियो। हिजो चप्पलमा आउने नेतालाई अहिले 3 करोडको गाडी किन चढ्न पर्ने? 28 लाख 30 लाखको मारुति चढे पनि त हुन्थ्यो होला, होइन? अनि गाडी किन्ने होड चल्यो, अनि देशको ढुकुटीका गाडी चढेर विदेश पैसा पठाएर त्यो नेता कति इमान्दार हो क्या? राष्ट्रप्रति ऊ कति जिम्मेवार हो? अनि जनताले दुई गाँस भात खानका निमित्त घरबारी बन्दकी राखेर, धितो राखेर, 1-1.5 लाख ऋण गरेर, जमानी राखेर दुबई मलेसियाको पासपोर्ट बनाउनु पर्ने, अनि नेताले 5 करोड 3 करोडको गाडी चढ्नु पर्ने, मिलो तारतम्य, विशेष गरी कम्युनिस्टहरूको मिलो तरिका भनेपछि जनतासँगै खेती गर्नु पर्थ्यो नि। तपाईँले यो भन्नुभयो, हिजो माओवादीले 64मा आउने बित्तिकै तपाईँ अहिले एउटा विप्लव पार्टीले राम्रो काम गरेको छ क्या, होइन? विप्लवजी
यसो भन्दै गर्दा फेरि तपाईँले विप्लवको समर्थक भन्लान्
होइन, जेसुकै भनौँ त्यो भन्नेसँग मतलब भएन क्या। दुनियाँ के भन्छ मैले बुझेको कुरा गर्ने हो। विप्लवले गरेको अहिले एउटा काम राम्रो छ क्या, होइन?
भन्दैन।
140 बिघा एराउन्ड जमिन चाहिँ उनको सङ्गठन, उनको पार्टी, उनको आफै नेतृत्वमा खेत रोप्ने, धान काट्ने, होइन, तरकारी रोप्ने उत्पादनमा लाग्यो नि त। आज समग्र यी पार्टीका नेता जस्तो चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनमा 3 बिघाको एउटा सामूहिक खेती गरे हुन्न, प्रचण्डले माटोमा खुट्टा हाल्न हुन्न, अनि जनवादी क्रान्तिकारी भन्ने, उहाँले 3 बिघामा धान रोपे हुन्न, पार्टीको आम्दानी कृषि उत्पादनबाट गरे हुन्न। त्यो लाइनमा जाने हो भने जनता त कोदालो लिएर माटोतिर फर्किन्छ नि त। नेता कमिसन दलाली र 2 नम्बरी कालो धनतिर बल गरेपछि पछाडिको कार्यकर्ताले पनि त्यतै बल गरो, चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओवादी बिग्रेको कारण यहाँ हो। जनताले त सुशासन चाहेको हो नि। जस्तो प्रचण्डको पछिल्लो कालमा जनताले स्याबासी दिएन, जनताले प्रशंसा गरेन, त्यसको परिणाम अहिले स्थानीय निर्वाचनमा पनि त्यसको प्रतिफल माओवादीले पायो त, जनमत त बढ्यो नि त माओवादीको। हो, त्यो सुशासनको पक्षमा काम गरेको भएर ए प्रचण्डले नै गर्ने रहेछ अब भन्ने लाइनमा जनता गयो, अलिकति मत दियो। अब त्यो जनमतबाट प्रचण्डहरू तीन हात उफ्रिएर हौसिने हो भने अर्कोचोटि घट्छ। अब जनतासँग एकाकार हुन जान्नु पर्यो, तस्कर र माफियाको सङ्गत छोड्न पर्यो, भ्रष्टाचार विरुद्ध सडकमा सडकको नेतृत्व गर्न पर्यो माओवादीले अथवा रासोपाले। त्यो गरे भए हुन्थ्यो नि त। अनि जसलाई अभियोग लाग्यो त्यही चाहिँ जिन्दाबाद भनेर हिँड्न थालेपछि जनताले त्यो कुरो पत्याउन्न। जनतालाई चाहिएको सुशासन हो, जनतालाई चाहिएको परिणाम हो, जनतालाई चाहिएको शिक्षा हो, जनतालाई चाहिएको रोजगार हो, जनतालाई चाहिएको उत्पादन हो। उत्पादनमा जाने बित्तिकै त हाम्रा कपडा उद्योग चल्छन् नि त। हिजो कपडा उद्योग थिएन हेटौँडामा। तपाईँको पश्चिम पहाड अथवा जति पनि ठाउँमा पहाडी आज बाँझा पाखा खोरियामा कपास त फल्थ्यो नि त। कपास खेती गर्ने हो भने त धागो प्रशस्त भयो। अनि निजामती, सेना, प्रहरी संस्थानका कर्मचारीलाई ड्रेस चाहिँ त्यही नेपालमा उत्पादन भएको हो। कपडा गरिदिने हो भने रोजगारी सिर्जना भएन, उद्योग चलेन। अनि त्यो देखासेखी गरेपछि त आम जनताले त्यही लगाउँछ, अनि हामीलाई विदेशी कपडा पनि चाहिएन। एकै दिनमा हामी चाहिँ कोहिनूर हिरा फलाउने दिशामा जाने भएनौँ। तर हाम्रो देशको सम्पूर्ण जमिनमा सिँचाइ पुग्नु पर्यो, जहाँ खेतीयोग्य छन्, जहाँ फलफुल हुन्छ, कृषि विज्ञहरू छन् नि त, कुन ठाउँमा कुन फलफुल हुन्छ त्यो रिसर्च गरेर लगाउने, उत्पादन राज्यले किन्ने। अनि चाइनाको फुजी स्याउ काठमाडौँमा 300 रुपियाँमा खान पर्ने होइन, उहाँ चाहिँ तपाईँको चाहिँ भारतका विभिन्न ठाउँको लखनऊको टमाटर यहाँ खान पर्ने। अनि हाम्रो उत्पादनले हुँदैन, यो उत्पादनतिर जनता डोर्याउनु पर्यो। राजनीतिले गर्ने भनेको त्यो हो, त्यसले मात्र राष्ट्रिय उत्थान हुन्छ। अनि आधुनिक समय आधुनिक टेक्नोलोजीको अनुसार अन्य कुनै क्षेत्रमा कुनै पुँजीपतिले पूर्ण लगानी गरेर म यस्तो किसिमको रोजगार दिने उद्योग स्थापना गर्छु भन्यो भने उसलाई खुकुलो नीति बनाइदिनु पर्यो नि। राज्य त खुकुलो भइदिनु पर्यो, 8-10 वर्षसम्म तँसँग ट्याक्स लिन भन्न पर्यो, उसले ल्याउने मिसिनमा कम्तीमा 50% चाहिँ भन्सार छुट दिनु पर्यो। अनि उसले चाहिँ औद्योगिक उपकरणहरू ल्याउँछ, उद्योग स्थापना गर्छ, त्यहाँ रोजगार सिर्जना हुन्छ, विदेश जाने कुरा अनि पलायन हुन्छ। यहाँ त टोटल दलालगिरी भयो, हरेक पार्टीको नेताको पहुँचमा मेन पावर खोलिएछ उद्योगको नाममा। तपाईँको 400-500 वटा चाहिँ मानव बेचबिखनका उद्योग होला, सबै नागरिक चाहिँ Dubai, Malaysia, Qatar, Japan, America होइन, जर्मन विदेशसँग कामदारको सम्झौता गरेर राष्ट्र समृद्ध हुन्छ। अनि तपाईँ हिमालयदेखि लिएर हामी पर्यटनको यति धनी राष्ट्र छौँ, यो राष्ट्रलाई पर्यटनको क्षेत्रमा विकास गर्न उत्कृष्ट 8-10 वटा क्षेत्रहरू पहिचान गरेर त्यहाँसम्म जाने बाटो व्यवस्थित बनाऊ न, अरू कुरै चाहिँदैन नि। अनि त्यहाँ पर्यटन व्यवसायले आफै लगानी गर्छ होइन, नाम्चेमा होटल बनाउला, रारामा होटल बनाउला, तिलिचो तालमा बनाउला, अन्त कहाँ बनाउला, इच्छुक लगानीकर्ता नागरिकले त गर्छ। अनि त्यसलाई त्यहाँसम्मको ढुवानी सहुलियत गरिदेऊ, अथवा त्यहाँ चाहिने वस्तु चाहिँ सहज ढङ्गले उपलब्ध हुने बाटो त राज्यले बनाइदिने हो नि त। अनि न उत्पादन सुरु हुन्छ। अमेरिका एकै दिन अमेरिका भएको हो र जापान एकै दिन जापान भएको हो, त्यहाँका जनताले बनाएको हो। त्यसकारण नेपाली जनता पनि बनाउन सक्षम छन्। नेपालका नेता के भन्छन्, सरकारको नेतृत्व गर्ने पात्र र प्रवृत्तिले के भन्छ भन्नुहुन्छ भने अब 20 वर्षसम्म दुबईमा काम पाइन्छ अनि त्यस पछाडि नेपाल बन्छ। यस्ता पाखण्ड कुरा गरेर हुन्छ? अनि प्रविधि मैत्री शिक्षा बनाऊ, प्राविधिक शिक्षा चाहिँ नीति बदल। अब यहाँ टियुको डिन र भिसी नियुक्तिमा लडाइँ छ, अनि त्यसले शिक्षा नीति बनाउँछ। त्यसकारण दुःखदायी हो, हाम्रो संस्कृतिमा हस्तक्षेप छ होइन। हाम्रा सामाजिक रूपमा चाहिँ विद्वेष फैलाउन आइएनजिओ र एनजिओ मार्फत तमाम लगानी छ, राज्यले नियन्त्रण गर्न पर्दैन, त्यो राज्यको कमान्डमा हुँदैन। तपाईँ शिक्षाको क्षेत्रमा पनि अब यस्ता पपेटहरू जन्मिन्छन्, डाक्टर गोविन्द केसी जस्ता पपेटहरू क्या, यो पश्चिमाका गोटीहरू।
कसरी पश्चिमा गोटी हो तपाईँ?
तपाईँको नेपालमा यो मैले त घोषणा गरिदिएँ होइन। अब किन भन्नुहुन्छ भने नेपालको स्वास्थ्य फिल्डमा राज्यले केही गर्नु हुँदैन, यहाँ शिक्षण संस्थै खोल्नु हुँदैन भनेपछि अनि डाक्टर पढ्ने मान्छे कहाँ जाने? विदेश जाने। डाक्टर पढ्न खर्च कति लाग्छ? विदेशमा पुँजी पलायन भयो कि भएन? स्टाफ नर्स पढ्न कति पैसा लाग्छ? अनि त्यो पैसा विदेशमै गएर पढ्नुपर्ने भएपछि कति पैसा भयो? त्यसकारण राज्यले पोलिसी बनाउनु पर्यो, एक वर्षमा कति नर्स उत्पादन गर्ने हो, कति चाहिँ डाक्टर उत्पादन गर्ने हो, कति स्वास्थ्यका अन्य तहसँग सम्बन्धित चाहिँ खपत हुन्छ त्यो उत्पादन गर्ने हो, कस्तो शक्ति बनाएर विदेश पठाउँदा पनि कस्तो शक्ति पठाउने हो, त्यसबाट राष्ट्रलाई रिटर्न के हुन्छ, यो हिसाब किताब राज्य गर्दैन। अनि हो हो रोजगार खोले, राज्य निकम्बा हो। राज्यले राष्ट्र सोचेन, राज्यले जनतालाई सोचेन। यो दुईटा कुरा नभएर पुराना पार्टीसँग वितृष्णा हो क्या। आज तपाईँ हरेक राष्ट्रिय योजना आएमा अब यो योजनाको सम्बन्धमा पनि राष्ट्रको नीति पनि वान डोरको छैन क्या। प्रधानमन्त्री फेरिएपछि योजनै खारेज हुन्छन्। राष्ट्रिय गौरवका योजना बनेपछि त जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि ती योजना त सफल बनाउन हिँड्न पर्यो नि, त्यस्तो देख्नुहुन्छ? त्यो पनि छैन। अनि कसरी राष्ट्रको सुरक्षा हुन्छ, कसरी राष्ट्रको विकास हुन्छ? अनि राजनीतिक बहस गर्छन्, हामी कहाँ सेना धेर भएर मुलुकको अर्थतन्त्र खस्कियो, सेनाले धेरै पैसा खायो भन्छन्। सेनालाई नियन्त्रण गर न, राज्यले नियन्त्रण गर्ने हो नि त। सेनालाई व्यापार गर्ने छुट नदेऊ, सेनालाई आधुनिकीकरण गर, सेनालाई चाहिने खर्च देऊ। हाम्रो राष्ट्रको सेना त बलियो बनाउनु पर्यो नि। हाम्रो जस्तो भौगोलिक अवस्थामा भएको राष्ट्रको सेना जति सकिन्छ त्यसलाई बलियो बनाउनुपर्छ, सम्मानित संस्थाको रूपमा सेनालाई विकास गर्नुपर्छ। र सेनाको जनशक्ति चाहिँ कृषिसँग जोड न, जनतासँग उत्पादनमा जोड न। सेनाको एउटा डफ्फा नै कृषि उत्पादनसँग केन्द्रीकृत गरिदिनुहोस्, नीति बनाएर त हुन्छ नि त। सेनाले किसानसँग काम गर्छ, सेनाले आफै कोही कृषि उत्पादन गर्छ, कृषि सडकहरू निर्माणमा आन्तरिक विकासमा हालिदेऊ, अनि सेनाले निर्माणको कार्य गर्छ। अनि सेना कसरी धेर भयो, सेनाले कसरी बसेर खान्छ? राज्यले केही गर भन्दैन अनि सेनाले आफै बाहिर निक्लेर गर्ने हो। त्यसकारण सुरक्षा अङ्गमाथि राजनीतिक हमला गरिने कुरा पनि यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रका तुरुप प्रवृत्तिले गरेको छ। यो कुरा खारेज गर्नुपर्छ सचेत नेपाली नागरिकले, चाहे त्यो सशस्त्र प्रहरी होस्, चाहे नेपाल प्रहरी होस्, चाहे नेपालको राष्ट्रिय सेना होस्, यी सुरक्षा अङ्गहरू बलियो हुनुपर्छ। राष्ट्र र जनताको सुरक्षा गर्ने निकाय त त्यो हो नि त। त्यसकारण त्यसलाई बलियो हुनुपर्छ, त्यसलाई नाफाखोर र व्यापारिक बन्न दिनु हुँदैन।
हस् सर, अहिलेको लागि समय संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।